नमस्कार आदरणीय दर्शकहरू, आज हामी कार्यक्रम उज्यालोमा छौँ र उज्यालोमा आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिमा खारिएको परिपक्व भएको व्यक्तित्व हुनुहुन्छ, पूर्व प्रधानमन्त्री कीर्तिदेव विष्टको बाल्यकाल कसरी बित्यो, उहाँले बाल्य अवस्थामा कसरी पढ्नुभयो, उहाँको राजनीतिक यात्रा कसरी तय भयो र उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो, अहिले के गर्दै हुनुहुन्छ भन्ने बारेमा आज हामी एउटा रोचक र विशेष कुराकानी गर्दैछौँ। हाम्रो बिचमा हुनुहुन्छ कीर्तिदेव विष्ट, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल हेर्नुहोस्, अब हुन त म मेरा पुर्खाहरू गोर्खामा थिए, पछि आएर मेरो बराजु चाहिँ नि पहिलो पटक यहाँ।
तपाईँको पुर्खा र पृथ्वीनारायण शाहको सम्बन्ध के थियो?
पृथ्वीनारायण शाहको र अब एउटा गोर्खाली नेपाली भएको हुनाले पृथ्वीनारायण शाहले जसरी यो राष्ट्रलाई एकताको सूत्रमा बाँधेर जसरी एउटा चाहिँ नेपाल अधिराज्यको निर्माण गर्न सफल हुनुभयो, त्यो त्यस हिसाबले उहाँको चाहिँ नि नगिच एउटै जिल्लामा बस्ने त्यस्ता चाहिँ नि परिवारहरू, त्यस्ता प्रजाहरू निश्चय पनि तिनीहरूको सम्बन्ध त ज्यादै आत्मीय मात्र नभएर अरू अरू किसिमबाट चाहिँ नि पनि त्यो सम्बन्ध त्यस किसिमको विस्तृत सम्बन्ध।
सम्बन्ध थियो, तर तपाईँले कहाँ पढ्नुभयो, कहाँ लेख्नुभयो, तपाईँको शिक्षा दीक्षा कहाँ भयो?
होइन, मेरो शिक्षा दीक्षा त म त सबैलाई थाहा छ, म उटु टोलमा बस्थेँ। मेरो स्कुल जीवन त अब पहिले त सर्वप्रथम त जस्तो भनौँ न अक्षर आरम्भ गर्ने भनेर त्यस बखतमा चलन थियो, अहिले पनि होला त्यही किसिमको। त त्यो मेरा मामाले यहाँ चाहिँ गुर्जु खलकहरू थिए र त्यहाँ चाहिँ एउटा ब्रह्मचारी महाराज, ब्रह्मचारी पनि असाध्यै सन्त त्यस बखतमा प्रसिद्ध हुनुहुन्थ्यो उहाँ। त उहाँले सर्वप्रथम मलाई अक्षर आरम्भ सुरु गर्नुभएको उहाँकै कारणबाट मैले क ख ग सिक्ने मैले अवसर चाहिँ नि प्राप्त गरेको।
त्यसपछि स्कुल चाहिँ कुन स्कुल पढ्नुभयो तपाईँ?
स्कुल त सर्वप्रथम मैले चाहिँ नि जोइन गरेको स्कुल दरबार स्कुल, जो आज पनि भानुभक्तको एउटा सानो एउटा प्रतिमा राखेर बसेको छ आज भानु।
दरबार स्कुलमा त संस्कृत पढ्नुभयो?
होइन, मैले चाहिँ नि अङ्ग्रेजी पढेँ। त्यो तल तल चाहिँ नि संस्कृत पढाइन्थ्यो।
तर संस्कृत पनि पढाउँथ्यो दरबार हाई स्कुलमा? किनभने मैले पनि दरबार स्कुलमा संस्कृत पढाएको छु क्या।
हो त, त्यो तल तल्लो उसमा माथिल्लो तलामा सबै त्यहाँ चाहिँ नि अङ्ग्रेजीहरू सबै त्यो पढाइन्थ्यो त्यहाँ। त्यस बखतमा म चाहिँ नि दरबार स्कुलबाट मेरो चाहिँ नि स्कुलको पढाइ सुरु गरेँ।
तपाईँ कस्तो विद्यार्थी, पढन्ते विद्यार्थी कि घोकन्ते विद्यार्थी कि अनुशासित विद्यार्थी कि कस्तो विद्यार्थी हुनुहुन्छ?
होइन, म चाहिँ नि त्यस्तो किसिमको पढन्ते घोकन्ते विद्यार्थी होइन।
कस्तो विद्यार्थी हुनुहुन्छ?
म चाहिँ नि अब के भनौँ, अब चाहिँ नि मान्छेहरूले अब केही कुरा चाहिँ नि त्यस बखतमा हुन त अब अहिले बुढेसकालमा धेरै कुरा बिर्सिन्छ, केही कुरा सम्झिँदैन, तर त्यस बखतमा मेरो त्यो तीक्ष्ण चाहिँ नि खालको चाहिँ नि त्यो स्मरण शक्ति पनि थियो र एकपटक यसो हेरेपछि बुझेपछि त्यो हतपति बिर्सिन्थेन।
तपाईँ स्कुलबाट भाग्नु भएन?
नै, कहिले पनि म स्कुलबाट भागिनँ। किन भन्नु होला भने स्कुलबाट अब कति त्यस बखतमा विद्यार्थीहरू स्कुलबाट भाग्ने यताउता गर्थे, तर म कहिले पनि स्कुल मैले छोडेर गएको, त्यसरी भागेर गएको, त्यसरी चाहिँ नि मलाई सम्झना छैन।
तपाईँ चाहिँ भाग्नु भएन। तपाईँले अनुशासन तोडेको हो होइन, र अनुशासनहीन काम गरेको र शिक्षक शिक्षिकाले चाहिँ त्यतिखेर कारवाही गरेको तपाईँलाई सम्झना छ?
मलाई चाहिँ नि मैले साँच्चीकै भनौँ भने मैले कुनै पनि अनुशासनहीन र त्यसको चाहिँ नि शिक्षक शिक्षिकालाई जुन किसिमको आदर गर्नुपर्ने त्यस बखतमा थियो, त्यो यति चाहिँ नि गुरुलाई चाहिँ नि मान्छेहरू मर्यादा गर्थे, मान गर्थे, सम्मान गर्थे। त्यो गुरु भनेपछि साँच्चीकै त्यो गुरुको तत्त्व त्यस बखतका मानिसहरूले बुझ्थे जस्तो मलाई लाग्छ।
तपाईँलाई मास्टरले कान समातेको उठबस गराएको दिन्छ?
नै, मलाई त्यस्तो गरेको थिएन।
कहिलेकाहीँ गुरुहरूले कान समात।
तपाईँलाई एउटा चाहिँ बडो रमाइलो चाहिँ एउटा चाहिँ यसमा कथा सुनाउँछु। ईश्वरी भन्ने थिए के चाहिँ पछि चाहिँ नि उसमा शिक्षा विभागमा पनि उनी जागिर थिए, काम गर्दथे। त्यो ईश्वर चाहिँ नि त्यो एक दिन के भयो भने भट्टराई बाजे भने हाम्रा गुरु, त्यो चाहिँ नि असाध्यै मेरै छिमेकी हुन्, उसमा चाहिँ नि त्यो बस्थे। त त्यो चाहिँ नि उसमा पनि उटुटोलकै नगिचै 5-10 मिनटमा पुगिन्थ्यो त्यहाँ चाहिँ त्यो गुचा टोलको उसमा यताउता। त त्यो चाहिँ नि त्यहाँ बस्ने मान्छे चाहिँ नि गरेर त्यो ईश्वर भन्ने हाम्रो एउटा साथी थियो, अलिकति यताउता गर्ने, चञ्चल, यसो ठट्टा गर्ने उ गर्ने, के गर्यो भने भट्टराई बाजे आउनुभन्दा अगाडि चाहिँ नि उसले के गर्यो भने त्यो जुन डेस्क हुन्थ्यो, मास्टर बस्ने चाहिँ टिचर बस्ने डेस्क, त्यसमा चाहिँ नि भित्र त्यो उसमा गएर भित्र पसेर त्यहाँभित्र बसे। अब आउनुभयो भट्टराई बाजे, आएर चाहिँ नि अब चाहिँ नि त्यो सबै लड्काहरू हाँसिरहेछन् हल्ला हल्ला गरेर, किन ऊ त्यहाँ सबैले देखिरहेका छ लड्काहरू त्यो बसेको। त्यो देखेपछि अनि एकदम उहाँलाई पनि के हो यो, के गरे, किन हाँस्छन् भन्ने उहाँलाई पनि ऊ भयो। पछि बिस्तारै बिस्तारै उहाँले थाहा पाउनुभयो कि कहिले बदमासी गरिरहेछ कहिले यसो भनेर उहाँले थाहा पाउनुभयो त्यो आफ्नै चाहिँ नि त्यो डेस्कको उसमा भित्र कोही बस्या छ भन्ने थाहा पाउनु भएछ। र अनि त्यो चाहिँ नि त्यसमा यसो गरिदिनु भयो। गरेपछि त त्यो त त्यहाँभित्र लुकेर बसिराख्यो, त्यो त कडाक्क खड्केर त्यो तल चाहिँ नि आयो त्यो डेस्क मुनितिर, अनि त्यसले पिटाइ खायो कि।
अनि यस्तो घटनाहरू भइरहेको छ।
त्यस्तो घटनाहरू।
जस्तो भनौँ। अनि त्यसपछि तपाईँ क्याम्पस जीवन कसरी पढाइ सुरु भयो?
मेरो क्याम्पस त के भयो, मैले पहिले त्यो उसबाट चाहिँ दरबार स्कुलबाट एसएलसी गरेँ। अब पहिले त के भन्थ्यो भने म्याट्रिकुलेसन भन्थे नि, र पहिले आज चाहिँ नि 9th 10th के भएर भन्छन्, पहिले के थियो भने first class, second class, third class, fourth class गरेर 9th क्लासमा गएपछि अनि चाहिँ नि म्याट्रिक दिएर पास हुन्थे त्यस बखतमा। त त्यो मेरो चाहिँ नि त्यस किसिमबाट चाहिँ नि त्यहाँ चाहिँ नि म्याट्रिक
कलेज चाहिँ कुन कलेज पढ्नुभयो तपाईँ?
त्रिचन्द्र कलेज, त्यहाँ
के विषय लिएर पढ्नुभयो?
त्यो चाहिँ त आर्ट,
तपाईँ प्रधानमन्त्री पनि हुनुभयो, शिक्षा मन्त्री पनि हुनुभयो मुलुकमा। शिक्षा नीतिमा तपाईँले परिवर्तन गर्नको लागि के गर्नुभयो?
त्यो शिक्षाको विस्तार गर्ने प्रयत्न नभएको त होइन त्यस बखतमा। म त्यस बखतमा बहुत महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, राजा महेन्द्रको पालामा, हुन त आज चाहिँ नि राजा गइसके, पृथ्वीनारायण शाहले बिर्सिसके, त्रिभुवन जसले चाहिँ नि प्रजातन्त्र नेपालमा लिएर आउनलाई आफ्नो गद्दी समेतको बाजी लगाए, तिनी पनि हिँडिसके, तिनका शालिग पनि झिकिसक्यो। किङ महेन्द्र जसले नेपालको राष्ट्रियता र नेपालको स्वतन्त्रताको लागि निर्भीक भएर जसरी एउटा स्ट्यान्ड लिएर अगाडि बढेका थिए, तिनका पनि सबै ऊ खतम भइसक्यो। त्यो आज त्यसको कुरा नगरौँ त्यो। तर किङ महेन्द्र चाहिँ नि पक्कै पनि एउटा चाहिँ नि कस्तो भने नेपालमा एउटा शिक्षाको विस्तार होस्, हरेकले पढ्न पाओस् भन्ने त्यस किसिमको भावना उहाँमा थियो र उहाँले सकेसम्म आफ्नो प्रयत्न पनि गर्नुभयो। र चाहिँ नि जसरी नेपाली भाषा, आज नेपाली भाषा अरू भाषामा विकास नगर्नु भनेर कसरी भनेको छैन, अरू भाषाको पनि विकास हुनुपर्छ। जति पनि भाषा छ नेपालमा तिनीहरूको विकास हुनुपर्छ, त्यसमा कसैको मतभेद छैन।
तर शिक्षामा राजनीति हुन्छ नि त हाम्रो देशमा त।
तर त्यही शिक्षाको कुरा गर्दाखेरि नेपाली भाषा उसमा आउँछ के एउटा तड्कारो रूपमा। आज नेपाली भाषा आज साँच्चीकै भारतमा समेत डायलग गर्थे कि चाहिँ त्यत्रो उसमा अब विभिन्न भाषाभाषी, तर हिन्दी भाषा अलिकति पनि पुरा थिएन, तर नेपाली भाषाले पुरा कभर गर्थ्यो। त्यो राष्ट्रभाषा भन्नुहोस् जे भन्नुहोस् त्यसलाई, त त्यसमा चाहिँ नि जुन किसिमको किङ महेन्द्रको योगदान भयो र जसरी प्रोत्साहित गरेर विभिन्न मान्छेहरू गएर चाहिँ तराई पहाडदेखि लिएर त्यो नेपाली भाषाको विस्तार गर्नलाई
तर त्यतिखेरका राजाहरू शिक्षा चाहन्थेनन्, शिक्षा नीतिलाई अगाडि बढाउन चाहन्थेनन्, नेपालीहरू शिक्षित होस् भन्ने चाहन्थेनन् भन्ने त छ नि।
त्यो त गलत कुरा, त्यो कसैले पनि पत्याउँदैन। हेर्नुहोस् चाहिँ नि साँच्चीकै भन्ने हो भने चाहिँ नि अहिलेको जस्तो जमाना त होइन नि। अहिले चाहिँ नि यो चाहिँ 21औँ शताब्दी भन्नु चाहिँ नि जहिलेसम्म राजतन्त्र थियो नि त्यस बखतमा तपाईँले म भन्छु मैले नै स्वयं चाहिँ नि आफूले भोगेको, त्यस बखतमा तपाईँले चाहिँ नि त्यो 10 करोड पनि तपाईँले कसैले दिँदैन, तपाईँले लोन लिन्छु भनेर पनि 10% को ब्याज देऊ भनेर भन्ने त्यो मेरै उसले अनुभव गरेको कुरा हो।
किन तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेका मान्छे है।
आज जस्तो पैसा जसरी वर ल्याएको छ सारा अहिले हेर्नुहोस् होइन, के आइएनजिओ र के एनजिओ हजारौँ ठाउँमा चाहिँ बाहिरबाट पैसा आइराखेको।
त्यतिखेर भ्रष्टाचार हुन्थेन, राजाहरूले भ्रष्टाचार गर्थेन?
राजाले के भ्रष्टाचार गर्छ तपाईँ भन्नुहोस्? राजाका मान्छेहरूले गरे होलान्, त्यो म यो चाहिँ नि म इन्कार गर्न सक्दिनँ हेर्नुहोस्।
तर राजाहरूले भ्रष्टाचार गरेन त पैसा कमाउने काम त राजाहरूले पनि गरे नि, पैसा कमाउने काम त
तर राजाले किन भ्रष्टाचार गर्छ? के कसले गरे? किङ महेन्द्रले पैसा कमाउने काम गरे?
पछिल्लो पुस्ताको राजा
एउटा मात्रै चाहिँ नि दृष्टान्त, एउटा मात्रै चाहिँ ठाउँ दिनुहोस्। यहाँसम्म कि किङ महेन्द्रले भाइलाईसम्म पनि, उनका भाइ हिमालय वसुन्धरा, उनलाई पनि सीमित उसमा राखेर गर्नु खोज्छ। त्यो मलाई थाहा छ। त्यो आज जसले जे भन्नुहोस् मलाई थाहा छ कसरी चाहिँ
देश बिगारे त दरबारीहरूले हो भनेर भन्छ नि।
हेर्नुहोस्, त्यो मैले तपाईँलाई भने नि, उनको एडभाइजरहरू अथवा उनलाई सल्लाह दिने त्यस्ता मान्छे पनि हुँदा हुन, अब त्यो नाम त मलाई थाहा छैन को कसले
किन तपाईँले त भुक्तभोगी 2017 साल आयो नि, त्यतिखेर तपाईँ त प्रत्यक्ष रूपमा नजिकबाट निहाल्नु भएको, हेर्नुभएको, बुझ्नुभएको व्यक्ति हो नि। यदि राजा महेन्द्र र बीपी मिलेको भए आज देश यो स्थितिमा आउँथेन नि,
हो, पक्का पनि आउँथेन।
देश विकास हुन्थ्यो, आज कहाँ पुग्थ्यो नेपाल?
एकदम कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो हेर्नुहोस् चाहिँ नि।
किन यस्तो भयो? तपाईँलाई के लाग्छ, के कारणले यस्तो भयो?
होइन, मलाई चाहिँ नि त्यो किन म त्यति, सुन्नुहोस् न, होइन म त्यति बिपीको नजिक पनि भएको होइन, म त सफा भनिदिन्छु।
तपाईँसँग अनुभव छ नि त,
पछि मेरो सम्बन्ध असाध्यै बढ्यो, यति घनिष्ठ, यति नजिक, यति आत्मीय भयो। तपाईँ यहाँ सधैँ बिपी आएर मसँग यहाँ बसेर ठाउँ ठाउँ गर्नुहुन्थ्यो, त्यो धेरै पटक धेरै पटक त्यो कुरा बिर्सिनुहोस् तपाईँले।
यो कोठामा बीपी धेरै पटक आउनु भएको छ।
तर त्यस बखतमा म त्यति नगिच त थिएन। विश्वेश्वर बाबुको पनि म त नेपाली राष्ट्रिय कङ्ग्रेस रेग्मीजीले सञ्चालन गरेको नेपाली राष्ट्रिय कङ्ग्रेसको उसमा भएको हुनाले त्यस किसिमको कहिलेकाहीँ गएर विश्वेश्वर बाबुसँग भेट हुने इत्यादि चाहिँ नि हुन्थ्यो। तर चाहिँ नि त्यस किसिमको चाहिँ नि त्यो एकदम घनिष्ठ किसिमको सम्बन्ध त मेरो चाहिँ थिएन। र साथसाथै किङ महेन्द्रलाई त मैले उनले मलाई लिएर आएपछि मात्र मैले किङ महेन्द्रलाई, त्यसभन्दा अगाडि त मेरो किङ महेन्द्रसँग कहिले पनि भेट भएको थिएन, होइन कहिले पनि भेटै भएको थिएन।
राजा महेन्द्रसँग तपाईँको सम्बन्ध थिएन त्यतिखेर?
म तपाईँलाई भन्छु किङ महेन्द्रसँग
किन बोलाउनु भयो राजा महेन्द्रले त्यतिखेर तपाईँ?
अब बोला अब त्यो कसरी एउटा राजनीतिमा लागेको मान्छे भनेर उहाँलाई लाग्यो होला मनमा, मलाई चाहिँ नि त्यो अफर भएको भएर मैले त्यस अनुसार चाहिँ नि
भने तपाईँलाई राजनीतिमा स्थापित गर्नको लागि किङ महेन्द्रको हात छ।
होइन, मलाई चाहिँ नि किङ महेन्द्रको त्योभन्दा अगाडि राजनीतिमा त म त मेरो चाहिँ नि विद्यार्थी जीवनदेखि जब चाहिँ नि लखनऊ विश्वविद्यालयको एउटा छात्र थिएँ, त्यस बखतमै मैले चाहिँ नि त्यो 6 साल भनौँ न, 6 सालतिर मैले रेग्मीजीको चाहिँ नि नेपाली राष्ट्रिय कङ्ग्रेस जोइन गरेको मैले त्यस बखतमा हो।
तपाईँलाई मनपर्ने राजा को थियो त उसो भए?
मलाई मन पर्ने सबभन्दा महेन्द्र, किनभने उनी साँच्चीकै एउटा चाहिँ देशभक्त, राष्ट्रवादी, त्यस किसिमको राजा
किन? तर प्रजातन्त्रवादी त हुन सकेन नि त राजा महेन्द्रले।
हो। अब प्रजातन्त्रवादी सुन्नुहोस्, त्यो प्रजातन्त्रवादी पनि म कुरा गर्छु, जसले आज जे भने पनि आज जुन किसिमको चाहिँ नि नेपाल चाहिँ नि जुन किसिमबाट चाहिँ नि अस्तव्यस्त छ, के प्रजातन्त्र जहाँ चुनावै हुँदैन। आज चाहिँ तल्लो चाहिँ नि भिलेजको लेभलमा हेर्नुहोस्, आजसम्म चुनाव हुन सकेको छैन, कैयौँ वर्ष भइसक्यो। आज चाहिँ उसको चाहिँ नि पार्लियामेन्टको चाहिँ एउटा ऊ हुन सकेको छैन, कन्स्टिट्युसन बन्न सकेको छैन। तपाईँ के कुरा गर्नुहुन्छ त्यस बखतमा चाहिँ नि
तर 240 वर्ष नेपालमा राज संस्थाले शासन गर्यो तर देशलाई त बनाउन सकेन नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
त्यो देश चाहिँ नि कसरी देश रह्यो बन्यो भन्ने कुरा हेर्नुहोस्, विकासका कुरा गर्नुहोस् न। विकासको कुरा हुन सकेन तपाईँले भन्न सक्नुहुन्छ, तर देशलाई चाहिँ नि यो किसिममा राख्ने चाहिँ त त्यो उनीहरूको चाहिँ नि त्यो श्रेय उनीहरूलाई जान्छ कि जाने। जति गाली गर्नुहोस् जे गर्नुहोस् त्यो कुरा किन बिर्सिनुहुन्छ तपाईँ? कसले कुन बखतमा के के गरे भन्ने कुरा त त्यो त चाहिँ
होइन, त्यो त इतिहास साक्षी छ कीर्तिन्द्र विष्टजी, होइन? नेपालमा कुन राजाले के गरे भन्ने इतिहास साक्षी छ।
हो हो
तर पनि म के भनिरहेको छु भन्दाखेरि नेपालमा डेमोक्रेसी छ नि, जसरी प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धति त राजाहरूले स्वीकार गरेन नि, त्यो कुरा मान्नुहुन्छ?
सुन्नुहोस्, त्यो होइन सुन्नुहोस्, म त्यसबारेमा पनि तपाईँलाई म भन्छु। मेरो चाहिँ नि मैले यो खालि चाहिँ नि एन्टायरली कुनै चाहिँ नि राजाले मलाई प्रधानमन्त्री बनाए भनेर म त्यो डिफेन्ड गरेर उहाँको गुणगान गाउन म गइराखेको छैन।
तर वास्तविकता बताइदिनु।
तर म तपाईँले स्पष्ट शब्दमा यो भन्न चाहन्छु कि चाहिँ नि राजा चाहिँ नि महेन्द्र ठिक छ, त्यो चाहिँ नि उहाँले चाहिँ नि जुन ड्युली इलेक्टेड गभर्मेन्ट हेडेड बाई विश्वेश्वर प्रसाद कोइराला, त्यो भङ्ग भयो। त्यस किसिमको एउटा सर्टेन चाहिँ नि त्यो चाहिँ नि अब नहुन पर्ने हुन पर्ने त्यो कुरा अर्कै हो, त्यसलाई एनालाइज गर्नुहोस्, विश्लेषण गर्नुहोस्।
प्रजातन्त्र त मासेकै हो नि त्यतिखेर राजा महेन्द्रले।
त्यो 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 जे होइन, प्रजातन्त्र मासे होइन, प्रजातन्त्रलाई मासेको भए कसरी चाहिँ त्यो उसमा ठिक छ, बहुदलीय चाहिँ नि त्यसमा चाहिँ नि त्यो थिएन। वीरेन्द्रको पालामा डाइरेक्ट इलेक्सन भएन, सबै लडेर खुलेआम, रेफरेन्डम भएन, के त्यो चाहिँ नि त्यो प्रजातन्त्र विरोधी कुरा हो र? त्यो जनमत लिनु, जनताको चाहिँ नि विचार बुझ्नु, के भन्छन् जनताले भनेर भन्नु, त्यो कुनै खराबी कुरा हो?
होइन, 17 सालमा कु नगरेको भए राजा महेन्द्रले मुलुक त यो अवस्थामा आउँथेन नि त।
त्यो होइन, त्यो होइन, त्यो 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 म मान्दिनँ।
30 वर्षमा तपाईँको मुलुकमा प्रजातन्त्र भयो नि, भएन भनेपछि वीरेन्द्र नि
होइन, वीरेन्द्र पनि चाहिँ नि के भने वीरेन्द्र चाहिँ नि ज्यादै सरल राष्ट्रवादी त उनी थिए पक्कै पनि, त्यसमा त कुनै शङ्का छैन। उनले चाहिँ नि जुन किसिमको स्ट्यान्ड पनि कहिलेकाहीँ लिन्थे त्यो स्ट्यान्ड चाहिँ नि ठिक थियो। तर के भने उनी चाहिँ नि किङ महेन्द्र स्वयं आफ्नै विवेक, आफ्नै बुद्धि, आफ्नै निर्णय लिन सक्ने किङ महेन्द्रमा त्यस किसिमको शक्ति र चाहिँ नि त्यो काबिलियत थियो भने किङ वीरेन्द्रमा थिएन। अत्यन्त सरल सोझो, अरूले भनेर चाहिँ गर्ने त्यस्तो खालको भाव हुनाले आफू निर्णय लिन नसक्ने यो राजा वीरेन्द्र।
भनेपछि आफू निर्णय चाहिँ नलिने उसो भए राजा वीरेन्द्र। अनि पूर्व राजा ज्ञानेन्द्र चाहिँ कस्तो त उसो भए?
पूर्व राजा ज्ञानेन्द्र त अब के गर्न पाएर अब चाहिँ नि एकैछिनमा मै
तपाईँ पनि त मन्त्री परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो,
पनि संलग्न भएँ त्यसमा। त्यो कुरा चाहिँ त्यो म चाहिँ
कस्तो राजा हुनुभयो त पूर्व राजा ज्ञानेन्द्र? तपाईँले कसरी हेर्नुहुन्छ?
सुन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रले पनि त्यो चाहिँ नि कुनै चाहिँ नि आफ्नो खुसीले चाहिँ नि लिएको होइन।
पूर्व राजाले जुन काम गर्नुभयो त्यतिखेर गल्ती गर्नु,
डिसिजनको पछाडि राम्रो चाहिँ नि मोटिभ भए तापनि त्यो रङ टाइममा भयो भनेर म मान्छु।
नियत त सफा देखिएन नि त्यतिखेरको जुन निर्णय त तपाईँ मान्नुहुन्छ नि, त्यतिखेर नियत त सफा देखिएन तत्कालीन राजा ज्ञानेन्द्रको।
के म त्यो नियत, म नियतलाई शङ्का गर्दिनँ।
किन प्रजातन्त्रलाई हनन गर्ने, तपाईँको प्रजातन्त्र चाहिँ मास्ने, माघ 19 ल्याउने।
हेर्नुहोस्, के कुरा गर्नु अहिले नियतलाई शङ्का, सुन्नुहोस् सुन्नुहोस्, अहिले नियतकै कुरा गर्नुहुन्छ भने तपाईँ अहिलेका नेताहरूमा के नियत छ मलाई तपाईँ भन्नुहोस् त, कुन किसिमको नियत कसरी चाहिँ आज भइरहेको छ मुलुक किन आज,
अनि तपाईँ कुराकानीको निष्कर्ष निकाल्नु एउटा, नेपालमा राज संस्था छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ अहिले
ल भन्नुहोस्। छैन, नाम मात्रको,
होइन? त्यो कुरा मान्नुहुन्छ तपाईँ, तर गणतन्त्र छ होइन, तर नेपालमा छ नि राज संस्था अन्त्य हुनुको कारण के हो त?
नाम मात्रको, नाम मात्रको
के कारणले नेपालमा राज संस्था गयो?
राज संस्था गयो कि किन गयो भन्नु होला भने एउटा त चाहिँ नि सर्टेन, अब त्यही अघि मैले भने नि त्यो चाहिँ नि नबुझेर कोही अरूहरूको कुराबाट चाहिँ गलत कुरा गलत सल्लाह लिएर त्यसमा चाहिँ चलेर
भनेपछि राजाहरूले गलत सल्लाहकारहरूसँग आफूलाई साम्यतामा राखेर काम गरे,
त्यो चाहिँ त्यो गलत, त्यो म त्यसलाई म ऊ भन्छु नि तपाईँ।
सल्लाहकारहरू गलत भए। विष्टजी, तपाईँको प्रेम र जीवन चाहिँ कहाँबाट सुरु भयो? उसो भए हामी त्यतिर जाउँ।
मेरो प्रेम त हेर्नुहोस्, म त अब मेरो वाइफ श्रीमती 9 वर्षको, म चाहिँ नि 14 वर्षको। उस बखतमा बाबा आमाले चाहिँ नि फिक्स गरिदिन्थे, बिहा भयो। अब त्यसपछि चाहिँ नि प्रेम इत्यादि कति भयो भन्ने कुरा आज 72 वर्ष त बिहा गरेकै भइसक्यो।
भनेपछि माघी विवाह हो
भन्नुहोस् तपाईँ हुन्छ तपाईँ।
तपाईँको चाहिँ, माघी विवाह हो त्यतिखेर।
हाम्रो त चलनै त्यस्तो, पहिले सबै केटाकेटीमा बिहा गरिदिन्थे, त्यस कारणले त्यो प्रेम
विवाह अघि केटीको मुख हेर्नु भएन, अनुहार हेर्नु भएन,
कहाँ हेर्दैछ, जो जो बिहा
किन हेर्नु भएन?
किन हेर्ने, अब बाबुआमाले गर्ने त्यसो भए त।
बाबुआमाले गर्दाखेरि तपाईँलाई त्यति विश्वास,
हामीलाई त पुरा विश्वास, पुरा विश्वास।
बाबुआमाको विश्वास त।
हेर्नुहोस् जे होस् चाहिँ नि
भनेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँले चाहिँ माघी विवाह गर्नुभयो, केटी नहेरिकन विवाह गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो उहाँ विवाह गरिसकेपछि?
उ क्या अहिलेसम्म चाहिँ नि न त चाहिँ नि मान्छेले कति छोडेर कहाँ कहाँ गएर के के गरेर गर्दा म त बसिरहेको छु नि। क्या हो प्रेम भने, क्या हो प्रेम भने?
के हो त प्रेम हो बताइदिनु।
त्यही हो, जब फ्यामिलीको हुनुपर्छ प्रेम भने। कोही यदि व्यक्ति अहिलेको जुन एउटा चाहिँ प्रेम त त्यो त्यसमा सीमित हुँदैन। प्रेम भने त माया भने त सबै त्यो व्यापक हुनुपर्छ। समाज, अब समाज त त्योभन्दा अगाडि जाँदाखेरि त्यो काम गर्दै जाँदाखेरि हुने कुरा हो। तर परिवारलाई जसरी तपाईँले चाहिँ सुखी र सम्पन्न आनन्दसँग झै झगडा नगरेर बस्ने त्यो स्थितिमा पुर्याउनुहोस्, त्यही हो तपाईँको प्रेम भन्नुहुन्थ्यो।
तपाईँले चाहिँ बाजा बजाएरै बिहा गर्नुभयो उसो भए।
त्यही बाजा पनि कस्तो भन्नु होला भने अहिले जस्तो बाजा होइन, एउटा चाहिँ डम्फु बजाएर एउटा सानो के भन्छ नि त्यो ट्याङ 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 गरेर हिँड्ने, एउटा ओलीका ठाउँ बसेर हिँड्ने चाहिँ नि बाटामा गएर बिहा गरेर आएको मान्छे। ती यस्ता भडक, यस्ता चडक, यस्ता ऊ कहाँ? त्यसमा तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 900 हजारमा बिहा हुन्थ्यो, तपाईँ पताउनुहुन्छ?
तपाईँको बिहा खर्च कति थियो?
त्यही 1000 रुपियाँ।
1000 रुपियाँ विवाह गर्नु।
अनि के त
तपाईँको जुन अझै पनि जुन इनर्जी छ क्या, शक्ति छ नि तपाईँको, साँच्चीकै तपाईँलाई मन पराउनु त थियो होला नि कोही युवती जीवनमा कोही आयो?
त्यो कहिले त्यो टचै नहुने भने त्यो कुरा अहिले जहिले तपाईँले जुन
अनि तपाईँले पनि कसैलाई मन पराउनु भएको थियो विवाह गरेपछि?
होइन होइन त्यो जुन प्रसङ्ग उठाउनु भयो नि त्यो त होइन, त्यस बखतमा त त्यो कता कता त्यो सोच्दै नसक्ने कुरा।
होइन, अहिले पनि हुन्छ नि मान्छेहरू, होइन रोचक कुरा छ क्या। जाँदा जाँदै तपाईँ कौडा खुब खेल्नुहुन्थ्यो,
आज पनि चाहिँ नि कौडा भनेपछि मलाई त्यो किङ महेन्द्रले चाहिँ नि त्यो थाहा थियो, म चाहिँ नि यो चाहिँ नि जुवा खेल्छु भन्ने, यो चाहिँ नि कौडामा चाहिँ नि दसैँ तिहार भएपछि कौडा लाग्छ इत्यादि लाग्छ भन्ने थाहा थियो। त त्यो त खाला बस्थ्यो, त्यो सबैले देखेको कुरा, त्यो लुकाएर राख्ने कुरा पनि होइन, त्यो त स्पष्टै छ नि।
तपाईँ खालमा बस्नुहुन्छ दसैँ तिहारमा,
त्यो फेरि आफूले देखेको कुरा त्यो त्यति इमान्दारी पनि भएन भने म खेलेर पनि खेल्दिनँ भनेर कसैले भन्छ र। त किङ महेन्द्रले एकपटक चाहिँ नि के चाहिँ नि मलाई चाहिँ नि भने, मैले भने सरकार यसरी चाहिँ नि यो चाहिँ नि यत्रो हार्ट एट्याक भइसक्यो, यसरी सिकारमा चाहिँ नि यसरी लाग्नुहुन्न, यस्तो गर्नुहुन्न, एक्साइटमेन्ट हुन्छ, टेन्सन हुन्छ इत्यादि हुन्छ, त्यसले चाहिँ नि अलिकति नराम्रो असर पर्छ, डक्टरहरूले पनि त्यही भनेको छ, त्यसो गर्नुहुन्न भनेर भन्यो भने किङ महेन्द्रले एकपल्ट के जवाब मैले पाएँ भने उहाँबाट भने, कीर्तिनिधि तिमी मलाई त शिक्षा दिन्छौ चाहिँ नि यसो नगर उसो नगर यसो नगर भनेर, तिमी जुवा खेल्न किन चाहिँ छोड्दैनौ? तिमी जस्तो तिमीलाई प्यासन छ जुवा खेल्ने यस्तो बेटिङ गर्दैमा, त्यस्तै मलाई सिकारमा त्यस्तै किसिमको प्यासन छ, तिमी के गर्छौ भनेर भनेपछि चुप्प लाग्यो।
अनि तपाईँ जुवामा चाहिँ एकदम रुचि भएको व्यक्ति।
रुचि भयो, म त्यो त सबैलाई थाहा छ, सबैलाई के हार्ने चाहिँ नि त्यो छोड्नुहोस्, त्यो म सुन्नुहोस्, त्यो हार जितको चाहिँ नि किसिमबाट खेल्ने होइन म, त्यो प्यासन भने तपाईँलाई भनेन मैले, त्यो
कति हार्नुभयो तपाईँले? कतिमा हार्नुभयो? खालमा बस्दाखेरि हार जित भयो भएन? अनि तर पनि त साथीहरू बसेपछि हार जित त हुन्छ नि अलिअलि त।
सुने त हार जित त हुन्छ नि, कहिले जितिन्छ कहिले हारिन्छ त्यो अर्कै कुरा हो, तर हार जितको लागि खेल्ने होइन भने तपाईँको त्यो प्यासन जुन इन्ट्रेस्ट जुन किसिमको छ त्यस हिसाबले तपाईँले खेल्ने हो नि, तर तपाईँले एफोर्ड गर्नेसम्म खेल्ने हो नि, एफोर्ड गर्ने भन्दा त तपाईँले खेल्न सक्नुहुन्न नि, त्यो त रेस्पोन्सिबल हुन्छ नि, not at the cost of the family, त्यो त गर्न सक्नुहुन्न नि।
बुझेँ, त्यो कुरा मलाई पनि थाहा छ, तर पनि thank you so much Kirtindra विष्टज्यू, मलाई एकदम महत्त्वपूर्ण समय तपाईँले प्रदान गर्नुभयो। तपाईँको जुन विचार चिन्तन बाल्यकाल र अहिलेको तपाईँको जुन छ नि अझै पनि जुन राजनीतिमा एउटा दूरदर्शिता, स्पष्ट दृष्टिकोण, विचार छ, यो कार्यान्वयन गरिरहनुहोस्, तपाईँ अगाडि बढिरहनुहोस्, हामी तपाईँको साथ।
तपाईँलाई धेरै धेरै धन्यवाद ऋषिजी, तपाईँ अझ सफलता प्राप्त गर्नुहोस्, अझ धेरै काम गर्नुहोस् नेपालको लागि, म त्यति चाहन्छु। मेरो त केही पनि छैन, बुढेसकाल जाने बखत भइराखेको छ, कुरिराखेको छु, काललाई कुरेको छु, त्यति हो।
Thank you so much.